हैन?
भनेपछि विनोद चौधरी, डाक्टर भोला रिजालको परिवार, विद्यासुन्दर शाक्य लगायतलाई कसैलाई कोरोना लागेको होइन, यिनीहरूले नाटक गरेका भन्न खोज्नु भएको?
अब चाहिँ सर्वसाधारण मान्छे जो सडकमा हिँडिरहेका छन्, जो चाहिँ बाध्यताले चाहिँ सङ्क्रमण हुने ठाउँमा चाहिँ घुमिरहेका छन्, उनीहरूलाई कोरोना नलाग्ने। एसीमा बसिरहेका, घरमा बसिरहेका, ठुल्ठुला चाहिँ करोडौँका कारमा चाहिँ घुम्नेहरूलाई कोरोना कसरी लाग्यो? हामी आत्मनिर्भर भएर स्वतन्त्रतापूर्वक बाँच्ने हो भने, हिडडुल गर्ने हो भने, हाम्रो व्यापार व्यवसाय चलाउने हो भने, हाम्रो सामाजिक सम्बन्धलाई कायम गर्ने हो भने नेपाली जनता सडकमा आउन जरुरी छ। यसको विकल्प केही पनि छैन। तर उहाँले सत्य कुरा बोल्नु भएको थियो, तर उहाँले ठ्याक्कै त्यसको काम उल्टो किन गर्नुभयो भने बेसार पानीले ठिक हुने रोगको लागि देश बन्द गर्नुपर्छ, उद्योग धन्दा बन्द गर्नुपर्छ, निषेधाज्ञा जारी गर्नुपर्छ। त्यसैले WHO ले दिएको निर्देशनभन्दा बाहिर नेपाल जान सक्दैन। तर कतिपय ठाउँमा यस्ता देशहरू पनि छन् जसले WHO को सदस्यता त्याग गर्न तयार भए। त्यो पूर्वीय दर्शनलाई फेरि पनि नेपाल स्थापित गरेर नेपाल चाहिँ संसारभरि एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढ्ने, हिजो जसरी वैदिक कालमा गुरु राष्ट्रको रूपमा चाहिँ नेपाल थियो, अहिले फेरि अब चाहिँ त्यही चाहिँ अवस्थामा चाहिँ पुग्नुपर्ने अवसर चाहिँ हाम्रो बिचमा आएको छ। 200 मान्छे विभिन्न रोगबाट चाहिँ मरेका मान्छेहरूलाई चाहिँ कोरोना लाग्यो भनेर प्रमाणित गरिएको छ, तिनीहरूलाई ट्याग लगाइएको छ। तर 4000 मान्छे आत्महत्या गर्दाखेरि चाहिँ यो सरकार बिउजिँदैन, यो सरकारमा बस्ने मान्छेहरूलाई चाहिँ त्यसले छुँदैन भने मानवीयता नै मरिसक्यो कि सायद। स्वास्थ्यको कुरामा यो आधुनिक चिकित्सा विज्ञान त एक किसिमले फेल भइसक्यो। आज भोलि चाहिँ सरकारले को दबावमा चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरेला, ढिलो चाँडो एक महिनापछि दुई महिनापछि चाहिँ संसारभरिबाट यसको वास्तविकता पर्दाफास हुने नै छ। तर सँगसँगै अर्को डाटा पनि सरकारले नै प्रस्तुत गरेको के छ त भन्दाखेरि 20,000 भन्दा बढी मान्छे यो संसारभरि यसको भ्याक्सिन पनि बनेको छैन, यसको औषधि पनि तयार भएको छैन, सङ्क्रमित भएर अस्पताल भर्ना भएका 20,000 भन्दा बढी मान्छे आफै निको भएर घर गइसके। जब आफै मान्छे निको हुन्छ भने यो कसरी महामारी भयो त? संसारभरि चाहिँ 42वटा राष्ट्रमा चाहिँ संस्कृतका विश्वविद्यालयहरू चलिरहेका छन् र उनीहरूकै डिजाइनमा नेपालको चाहिँ जहाँ यो नेपाल भूमिमा चाहिँ जन्मिएको चाहिँ संस्कृति शिक्षालाई समाप्त गर्ने कुरामा हाम्रो विश्वविद्यालयहरूमा चाहिँ आगो लगाइयो। हामीलाई नै प्रयोग गरेर हाम्रा चाहिँ स्कुलहरूमा लागू भइरहेको संस्कृत शिक्षालाई चाहिँ ध्वस्त गराउनलाई हामी नै प्रयोग भयौँ। त्यस कारण अब हामी मिसाइल बनाउनेतिर होइन, अब हामीले संसारभरि शान्ति स्वस्ति वाचन गर्न सक्ने मान्छेहरू चाहिँ उत्पादन गर्नु पर्यो। आज ट्रम्पले चाहिँ गर्नुभएको छ, भोलि संसारभरिका राष्ट्र प्रमुखले चाहिँ गर्नुहोला। पैसा हुने मान्छे मात्रै बाँच्ने र चाहिँ गरिब बाँच्नै नपाउने चाहिँ यो खालको चाहिँ शिक्षा नीतिको, स्वास्थ्य नीतिको काम छैन। अब हाम्रो परम्परागत स्वास्थ्य नीतिलाई हामीले अँगाल्नुपर्छ। आज चिनले पनि चाहिँ आफ्नो परम्परागत चाहिँ स्वास्थ्य नीतिलाई चाहिँ अँगालेर गइरहेको छ, जापानले चाहिँ त्यो आफ्नो चाहिँ परम्परागत कुरालाई चाहिँ अँगालेर गइरहेको छ।
You are watching Latest Nepal.
Rishikesh sir नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ विश्व हिन्दू युवा संघका अध्यक्ष अनि त्यस्तै गरी पूर्वीय दर्शनका अभियन्ता हुनुहुन्छ ऋषिकेश जङ शाह। अनि कोरोनामा जुन एउटा भिडियो आएको थियो हजुरहरू बैठक बसेको होइन, त्यो भिडियो हेरेर पनि भन्न सक्छौँ अब तपाईँहरू तयार हुनुहुन्छ, अब हामी जनताहरू तयार छौँ, यो कोरोना चाहिँ स्क्याम नै हो भन्ने कुरा आएको छ। कहाँ पुग्यो तपाईँहरूको त्यो बैठकको कुरा?
हामी चाहिँ छलफलमै छौँ। केही कानुनी तयारीका साथ अगाडि बढ्नको लागि चाहिँ हामी निरन्तर छलफलमै छौँ। देशभरिबाट अन्तर्राष्ट्रिय रूपमा सञ्जालहरू चाहिँ तयार भइरहेको छ। साथीहरू, विशेष गरी युवाहरू जो चाहिँ आम जनताहरू जो चाहिँ समस्यामा पर्नुभएको छ, उहाँहरू सबैले चाहिँ एकदम आजितै भएर अब मर्ने अवस्था आइसक्यो, अब विकल्प प्रतिरोधको विकल्प छैन भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। अब केही प्राविधिक तयारीका साथ हामी चाहिँ छिटै मैदानमा आउँछौँ।
भनेपछि अब चाँडै सडकमा देख्न सकिन्छ हामीले तपाईँहरूलाई, त्यसमा साथ दिन हामीले पनि पाउँछौँ होला होइन त?
हजुर, एकदमै।
सम्पूर्ण नेपालीहरू अब अति भइसकेको छ होइन, त्यही कारणले पनि मैले हजुरहरू जस्तो धेरैजनासँग कुराकानी गरिरहेको छु।
हजुर हजुर
सरकारको चाल हेर्ने ताल हेर्ने हो भने कुनै पनि हिसाबले हामीलाई चित्त बुझ्दैन।
हजुर।
र अब यो के स्क्याम नै हो त? कोरोना चाहिँ साँच्चीकै स्क्याम हो? तपाईँहरूको डिसिजन के के भइरहेछ?
सुन्नुहोस् न, अब सामान्य ज्ञानको हिसाबले हामीले आफैले भोगिरहेको कुरालाई हेरौँ, धेरै विज्ञताको यहाँ आवश्यकतै छ जस्तो मलाई लाग्दैन। नेपालमा चाहिँ 37-38 हजार मान्छेहरू सङ्क्रमित भएका थिए भनिएको थियो सरकारको डाटा अनुसार, र त्यहाँ त्यो डाटालाई प्रमुख रूपले चाहिँ बढाइ चढाइ चाहिँ सरकारका प्रवक्ता, सरकार, त्यसपछि चाहिँ मूलधारका मिडिया, सरकारी मिडिया, प्राइभेट मिडिया, ठुला मिडिया सबैले चाहिँ त्यही भनिरहेको अवस्था छ। नेपालका ठुल्ठुला विद्वानहरू चाहिँ देखि लिएर सबै मान्छेहरू चाहिँ मास्क लगाएर हिँडिरहेका छन्। अब सरकारले निषेधाज्ञा जारी गरेको छ, घर बाहिर कोही निस्किरहेको छैन। तर सँगसँगै अर्को डाटा पनि सरकारले नै प्रस्तुत गरेको के छ त भन्दाखेरि 20,000 भन्दा बढी मान्छे यो संसारभरि यसको भ्याक्सिन पनि बनेको छैन, यसको औषधि पनि तयार भएको छैन, सङ्क्रमित भएर अस्पताल भर्ना भएका 20,000 भन्दा बढी मान्छे आफै निको भएर घर गइसके। जब आफै मान्छे निको हुन्छ भने यो कसरी महामारी भयो त, हैन?
अब संसारभरि चाहिँ 2 करोड 50 लाखभन्दा बढी मान्छेहरू सङ्क्रमित भएका थिए, 1 करोडभन्दा 80 लाख मान्छेहरू चाहिँ आफै घर घर निको भइसके। नेपालमा 20,000 भन्दा बढी मान्छे निको भइसक्यो भने यो कसरी महामारी भयो? आज चाहिँ संसारभरि चाहिँ 1.5 लाखभन्दा बढी मान्छे हरेक दिन मर्छन्। नेपालमा मात्रै खाना नपाएर, आफ्नो व्यवस्थापन गर्न नसकेर, घरबाट तिर्न नसकेर, परिवार पाल्न नसकेर, अब चाहिँ आफ्नो व्यवसायको चाहिँ त्यो जुन ऋण छ त्यसको ब्याज तिर्न नसकेर मान्छेहरू चाहिँ 4,000 भन्दा बढीले आत्महत्या गरिसके। यो कुरा इतिहासमा कलङ्कित यो विषय। 200 मान्छे विभिन्न रोगबाट चाहिँ मरेका मान्छेहरूलाई चाहिँ कोरोना लाग्यो भनेर प्रमाणित गरिएको छ, तिनीहरूलाई ट्याग लगाइएको छ। तर 4,000 मान्छे आत्महत्या गर्दाखेरि चाहिँ यो सरकार बिउजिँदैन, यो सरकारमा बस्ने मान्छेहरूलाई चाहिँ त्यसले छुँदैन भने मानवीयता नै मरिसक्यो कि सायद सरकारमा बस्नेहरूको लागि। त्यस कारणले गर्दाखेरि हामी नर्मल रूपले बुझ्न सक्ने कुरा के हो भने विज्ञहरूले भनिरहेको विषय के छ त भन्दाखेरि यो सामान्य पोहोर परार साल आउने जुन खालको चाहिँ रुगाखोकी थियो त्यही हो। एउटा चाहिँ डब्लुएचओले दिएको डाटा अनुसार पनि जस्तो चाहिँ इबोला रोगको चाहिँ अब चाहिँ गएर चाहिँ यो रेबिज रोगको 90% चाहिँ यसबाट चाहिँ डेथ हुन सक्थ्यो भने, मृत्यु हुन सक्थ्यो भने अब 0.1% चाहिँ यसको मृत्यु दर छ भने यो कसरी महामारी भयो?
यो 0.1 मृत्यु दर भएको कुरालाई लकडाउन गरेर के सरकारले विश्व बैंकबाट के यो पैसा नै खान आर्थिक रूपमै सरकार चाहिँ चलखेल गरिरहेको त होइन? विदेशमा त यही कुरा भइरहेको रहेछ।
होइन, यो सरकार, यो हाम्रो सरकारले गरेको विषय होइन, यो अन्तर्राष्ट्रिय सञ्जालभित्र नेपाल सरकार छ। WHO, ADB जस्ता चाहिँ ठुला चाहिँ संस्थाहरू जसले विश्व चलाउँछन् उनीहरू चाहिँ केही मान्छेको हातमा छ नै छ। त्यसमा चाहिँ प्रमुख पात्रको रूपमा संसारको सबभन्दा धनाढ्य व्यक्ति बिल गेट्सको नाम आइरहेको छ। त्यस्ता केही मान्छेहरूले अमेरिका चलाउँछन्, संसारका देशहरू चलाउँछन्, उनीहरूले चाहिँ उनीहरूको त्यो सञ्जालभित्र नेपाल पनि छ। त्यस कारण डब्लुएचओले दिएको निर्देशनभन्दा बाहिर नेपाल जान सक्दैन। तर कतिपय ठाउँमा यस्ता देशहरू पनि छन् जसले डब्लुएचओको सदस्यता त्याग गर्न तयार भए, त्यो चाहिँ यो डब्लुएचओका मान्छेहरूलाई चाहिँ लखेट्न तयार भए, त्यसको अफिस चाहिँ तयार गर्न भए, किनभने राष्ट्र बचाउने सबभन्दा ठुलो कुरा हो।
हामी चाहिँ त्यसो गर्न सकिँदैन र।
अनि गर्न सकिन्छ, किन नसकिने? हाम्रो प्रधानमन्त्रीले संसारका चाहिँ कुनै पनि प्रधानमन्त्रीले सायद बोलेको थिएन होला। बेलायतका प्रधानमन्त्रीलाई कोरोना लाग्यो भनेर स्क्याम गरेर आज अमिताभ बच्चनलाई लाग्यो, सबै कुरा नक्कली रहेछ भन्ने कुरा आइसक्यो। अब हाम्रो विनोद चौधरीलाई कसरी लाग्यो त? घर बसेको विनोद चौधरीलाई कोरोना कसरी लाग्छ?
विनोद चौधरी, विद्यासुन्दर शाक्य, डाक्टर भोला रिजाल, उसको परिवार, यो के देखाउनका लागि के यो के गरिरहेछन्
हो, त्यस कारण यो कुरा के हो त भन्दाखेरि चाहिँ यो चाहिँ लकडाउनका कारणले, कोरोनाका कारणले जसले अन्तर्राष्ट्रिय रूपबाट सामग्री ल्याएर देशमा बेचिरहेका छन् उनीहरूले चाहिँ व्यापार, उनीहरूको चाहिँ त्यो व्यापारलाई चाहिँ तीव्र गतिमा उनीहरूले ल्याएको सामानलाई बिक्री गर्नको लागि, खपत गराउनको लागि उठाइएका चाहिँ प्रोपोगन्डा हुने होइन।
भनेपछि विनोद चौधरी, डाक्टर भोला रिजालको परिवार, विद्यासुन्दर शाक्य लगायतलाई कसैलाई कोरोना लागेको होइन, यिनीहरूले नाटक गरेका भन्न खोज्नु भएको
अब चाहिँ सर्वसाधारण मान्छे जो सडकमा हिँडिरहेका छन्, जो चाहिँ बाध्यताले चाहिँ सङ्क्रमण हुने ठाउँमा चाहिँ घुमिरहेका छन्, उनीहरूलाई कोरोना नलाग्ने। एसीमा बसिरहेका, घरमा बसिरहेका, ठुल्ठुला चाहिँ करोडौँका कारमा चाहिँ घुम्नेहरूलाई कोरोना कसरी लाग्यो? त्यस कारणले चाहिँ यो चाहिँ कुरा नक्कली कुरा हो।
प्रोपोगान्डा।
अब कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीज्यूको म कुरा गर्दै थिएँ। नेपालका प्रधानमन्त्री वास्तवमा चाहिँ अब सत्ता हामीले आशा गरे अनुसार चाहिँ दुई तिहाईको सत्ता नचले तापनि उहाँको चाहिँ आफ्नो समस्या होला, त्यो नेपालको राजनीतिक समस्या, अन्तर्राष्ट्रिय कारणको प्रभावको कारणले त्यो समस्या होला। तर संसदबाट उहाँले के भन्नुभयो भने यो सामान्य चाहिँ कुराकानी हो, यो हाम्रो चाहिँ बेसार पानीले ठिक हुन्छ भनेर उहाँले बोल्नु भएको थियो, सत्य कुरा।
केही समय अगाडि बोल्नुभयो।
तर उहाँले सत्य कुरा बोल्नु भएको थियो, तर उहाँले ठ्याक्कै त्यसको काम उल्टो किन गर्नुभयो भने बेसार पानीले ठिक हुने रोगको लागि देश बन्द गर्नुपर्छ, उद्योग धन्दा बन्द गर्नुपर्छ, निषेधाज्ञा जारी गर्नुपर्छ, अनि एक देश एक जिल्लाबाट अर्को जिल्लामा जान बन्द गर्नुपर्छ, घरबाट निस्किन बन्द गर्नुपर्छ। यो कसरी चाहिँ उहाँले चाहिँ यो केही पनि होइन भनेर जसरी भन्नुभएको थियो, देश त्यसरी नै सञ्चालन गरे भए आज यो संसारको सबभन्दा प्रभावशाली र बुद्धिमान प्रभावकारी जाने प्रधानमन्त्रीको रूपमा उहाँ आउनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको अगाडि उहाँहरूको चाहिँ केही लागेको छैन। अब जनता नजागेर यसको उपाय पनि छैन। हेर्नुहोस्, अब जसरी आज चाहिँ संसारका इङ्ल्यान्डमा जाने, बर्लिनमा जाने, स्विजरल्यान्डमा, स्पेनमा जसरी चाहिँ हजारौँ लाखौँ मान्छेहरू चाहिँ सडकमा उत्रिरहेका छन्, अब नेपाली बाँच्ने हो भने, हामी आत्मनिर्भर भएर स्वतन्त्रतापूर्वक बाँच्ने हो भने, हिडडुल गर्ने हो भने, हाम्रो व्यापार व्यवसाय चलाउने हो भने, हाम्रो सामाजिक सम्बन्धलाई कायम गर्ने हो भने नेपाली जनता सडकमा आउन जरुरी छ। यसको विकल्प केही पनि छैन। सरकारले लकडाउन खोल्देला र हामी स्वतन्त्रतापूर्वक बाँचौँला भनेर सोचियो भने यो चाहिँ डिजाइनभित्र चाहिँ भ्याक्सिन बनाउने कुरा छ। भ्याक्सिन चाहिँ हरेक चाहिँ नागरिकलाई चाहिँ यहाँ प्रयोगशालाको रूपमा नेपालमा पहिलोपटक चाहिँ प्रयोग गर्ने भन्ने कुरा आइरहेको छ। र त्यो भ्याक्सिन कसरी बन्दैछ भन्दाखेरि त हामी चाहिँ हिन्दू राष्ट्र हौँ। हिन्दू राष्ट्रले गाईलाई चाहिँ एउटा आमाको रूपमा चाहिँ देवीको रूपमा चाहिँ हामी पूजा गर्छौँ। त त्यो गाई मारेर, गर्भिणी गाईभित्र मारेर, गर्भिणी गाईभित्र रहेको चाहिँ बाछालाई पनि मारेर त्यो भित्रको रगतबाट चाहिँ भ्याक्सिन बन्दैछ र संसारभरि 3 करोड गाई मार्ने योजना छ भन्ने खालको कुराहरू चाहिँ अन्तर्राष्ट्रिय रूपबाट पनि त्यो कुराहरू आइरहेका छन्, विज्ञहरूले जानकारहरूले त्यो कुरा भनिरहेका छन्। यदि त्यसो हो भने त्यो भ्याक्सिनलाई हामी लगाएर गाईलाई मारेर हामी सुरक्षित हुने बाटोमा कसरी जान सक्छौँ? यो सम्भव नै छैन, यो बहिष्कार गर्नुपर्छ। त्यस कारणले अहिले हामीले सामान्य रूपले हेर्नुपर्ने कुरा के हो भने 20,000 भन्दा बढी सङ्क्रमित मान्छे आफै घर पुगिसकेपछि त्यो कसरी महारोग हो, त्यो कसरी त्यसबाट डराउनु पर्ने कारण किन पर्यो? त्यस कारणले कुरा के हो त भन्दाखेरि चाहिँ अब जाने घरबाट निस्किनुको विकल्प छैन। घरबाट हामी निस्केनौँ भने यो निषेधाज्ञा दसैँभरि पनि जारी रहन्छ। कति आत्महत्या जाने 1 लाखसम्म आत्महत्या जाने पुग्न सक्ला। त्यस कारणले चाहिँ हरेक जनता चाहिँ जाग्नु जरुरी छ भन्ने चाहिँ मेरो अनुरोध हो।
तपाईहरुको मिटिङ बसिरहेको थियो, उच्च निगरानीमा राखेको छ सरकारले, जुन मिटिङहरू भइरहेको छ, लकडाउन यो निषेधाज्ञा जारी गरेको छ सरकारले, त्यसको विरुद्धमा लाग्ने, अब सडकमा उत्रिने भन्ने चाहिँ उहाँहरू बोलिसकेपछि त्यो निगरानीमा छ भन्ने कुरा पनि सुन्नमा आयो। के हो वास्तविकता बताइदिनुहोस् न।
अब हेर्नुहोस्, यसमा के छ भने उहाँहरूलाई डाक्टर मानिरहेका छैनन्। कसले मानिरहेको छैन भने जसले चाहिँ यहाँ सिन्डिकेट खडा गरेर चाहिँ सर्टिफिकेट चाहिँ गरेर हामी चाहिँ आयुर्वेदका ठेकेदार हौँ भनेर जो मान्छेहरू बसिरहेका छन् उनीहरूले उहाँहरूलाई डाक्टर मानेका छैन। र त्यो कुरालाई चाहिँ जोसँग चाहिँ ज्ञान छ, जोसँग चाहिँ विज्ञता छ, उहाँहरूले पनि यसको आवश्यकतै छैन। जस्तो चाहिँ डिपी तिमिल्सिना भने चाहिँ बिपी तिमिल्सिना भने चाहिँ को मान्छे हो भने इन्द्र लोहनीसँग कान्तिपुरको बसमा हातले चाहिँ ब्लेडले चाहिँ आफ्नै चाहिँ त्यो टेलिभिजनमै हात चिरेर त्यहीँ जोडेर देखाउने जाने जोसँग चाहिँ ज्ञान छ त्यहीँ तत्कालै चाहिँ हात चिरेर चाहिँ त्यो रगतलाई बन्द गरेर त्यो चाहिँ औषधि निको गर्न सक्ने आयुर्वेद विज्ञले कोही सर्टिफिकेट देखाइरहन जरुरी छैन।
हजुर, आयुर्वेदले त्यो पनि। हजुर,
अब उहाँहरूले चाहिँ जो बुझ्नुभएको छ उहाँहरूले बोल्नुभएको छ। अब यो सरकारका विरुद्ध, सत्ताका विरुद्ध चाहिँ जो बोलिरहेका छन्, डाक्टर पूर्ण साई र चाहिँ कर्ण साईले यत्रो आर्टिकलहरू लेख्नुभयो, सुरजित दत्तहरूदेखि लिएर सुरुदेखि उहाँहरूले चाहिँ बोलिरहनु भएको छ। उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूले खोजेर बुझेर अन्तर्राष्ट्रिय सूचनाको आधारमा, विज्ञताको आधारमा उहाँहरूले बोल्नुभयो। त्यो बोल्नु भने चाहिँ सरकारको अन्तर्राष्ट्रिय च्यानललाई चाहिँ त्यो चाहिँ धक्का भयो, त्यसका विरुद्ध भयो। भिडियोहरू डिलिट गरिरहेको छ, युट्युबबाट चाहिँ सामग्रीहरू, फेसबुकबाट सामग्रीहरू हटाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो उच्च निगरानीमा राख्ने चाहिँ सरकारले एउटा कुरा के बुझ्नुपर्छ भने संसार दुई भागमा विभाजित भइसकेको अवस्था छ। अहिले सत्तामा बस्नेहरू, संसारभरि सत्तामा रहेकाहरू, शक्तिशाली जाने व्यापारिक केन्द्रभित्र रहेका मान्छेहरू र त्योभन्दा जाने बाहिर जसरी जाने आज जाने बेलायतदेखि लिएर जर्मनदेखि लिएर स्पेनदेखि लिएर स्विजरल्यान्ड संसारभरिबाट जसरी मान्छेहरू जाने आज उठिरहेका छन् हजारौँ लाखौँको सङ्ख्यामा। त्यस कारण यो कुरालाई चाहिँ के विचार गर्नुपर्छ भने प्रतिपक्ष तयार भइसकेको अवस्था छ। हिजोसम्म चाहिँ नेपालको कन्टेस्ट गर्दाखेरि अथवा संसारभरिको कुरा गर्दाखेरि चाहिँ 3-4 महिनासम्म त सरकारको आदेशलाई सबैले मानेका हुन्, तर बाध्यात्मक अवस्था आइसकेपछि अब जीवन निर्वाहनै गर्न नसक्ने, बाँच्नै नसक्ने अवस्थामा आइसकेपछि मान्छेहरू प्रतिवादमा आइसके। त्यस कारणले संसार दुई भागमा चाहिँ विभाजित भइसकेको छ। अहिले गरिने चाहिँ दबावहरू, अहिले गरिने अनुचित कार्यहरू, अहिले गरिने दमनहरूको क्षतिपूर्ति भोलि दिनुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले सरकारलाई संयमित भएर जनता बचाउने कुरामा सरकार सचेत हुनुपर्छ। हाम्रो चाहिँ यत्रो चाहिँ जडीबुटीको चाहिँ विज्ञ देश हो। आज हामीलाई संसारभरि कोरोना फैलिएको बेला चाहिँ हामीलाई ठुलो अवसर आएको छ। संसारको जो ज्ञान हो त्यो ज्ञानभन्दा ठुलो ज्ञान चाहिँ हाम्रो चाहिँ देशमा रहेछ, हाम्रो संस्कारभित्र रहेछ, हाम्रो सभ्यताभित्र रहेछ, हाम्रो जुन पूर्वीय दर्शन थियो त्यो दर्शनभित्र रहेछ। त्यो पूर्वीय दर्शनलाई फेरि पनि नेपाल स्थापित गरेर नेपाल चाहिँ संसारभरि एउटा शक्तिशाली राष्ट्रको रूपमा अगाडि बढ्ने, हिजो जसरी वैदिक कालमा गुरु राष्ट्रको रूपमा चाहिँ नेपाल थियो, अहिले फेरि अब चाहिँ त्यही चाहिँ अवस्थामा चाहिँ पुग्नुपर्ने अवसर चाहिँ हाम्रो बिचमा आएको छ। अब दमन गर्ने भन्दा पनि यो बीपी तिमिल्सिना, डाक्टर पूर्ण साई, कर्ण साई, सुरजित दत्त जस्ता जो विज्ञहरू हुनुहुन्छ उहाँहरूलाई अगाडि ल्याएर सरकारले उहाँहरूको सल्लाहमा अब चाहिँ हामी कसरी जाने, अन्तर्राष्ट्रिय यो च्यानललाई त्याग्नुपर्छ भने WHO को सदस्यता चाहिँ खारेज गरेर जाने हामी जाउँ। सकिन्छ देश बनाउने हो भने आफैले हामीले चाहिँ आफै नाकाबन्दी गर्ने दिशामा पनि हामी जानुपर्छ भने पनि जाउँ। किनभने अब संसारमा हामी बाँच्ने हो र हामी संसारभरि फैलिने हो, आफ्नो संसारका शक्ति राष्ट्रहरूको अगाडि जाने हामी झुक्ने हो भने, के अरे जाने हामी उभिने हो भने हामी आत्मनिर्भर बन्नुको विकल्प छैन। हरेक कुरामा शिक्षा, स्वास्थ्य, राजनीतिदेखि लिएर अर्थतन्त्रदेखि लिएर सब कुरामा चाहिँ हामी चाहिँ अब कसरी आत्मनिर्भर बन्ने, हरेक नेपाली युवाले, हरेक प्राज्ञिक व्यक्तित्वले, हरेक सर्वसाधारण जनताले चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउने, आत्मनिर्भर चाहिँ शिक्षा बनाउने, आत्मनिर्भर चाहिँ राजनीतिलाई चाहिँ बनाउने दिशामा हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
अब यो कोरोनाको यति धेरै कुरा आउँदाखेरि पनि सरकारले सुन्ला जस्तो अहिलेसम्मको छाँटकाँट हेर्दा छैन। यदि सुनेन नै भने चाहिँ के हुन्छ सर?
होइन, अब यसमा हेर्नुहोस् दुईटा मात्रै विकल्प छ।
यसमा पहिलो कुरा त के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय यो जुन सञ्जालले यो चाहिँ जुन माफियागिरीले भनौँ, यो अन्तर्राष्ट्रिय माफियागिरीले जे योजना चाहिँ बुनेको छ त्यो योजना अनुसार चाहिँ जसरी चाहिँ लकडाउन भन्ने शब्द हामीले कहिले सुनेका थिएनौँ त्यो आयो, त्यो आइसोलेसन भने के हो त्यो चाहिँ कहिले सुनेका थिएनौँ आयो। तर हाम्रा संस्कारहरूमा त हिजो चाहिँ मान्छे बसेको बेला क्रिया बाँड्ने बेलादेखि लिएर भान्सामा जाने कुरादेखि लिएर एक अर्कालाई चाहिँ नमस्कार गर्ने सबै पद्धति त हाम्रै ज्ञानभित्र रहेछ नि त। भनेपछि उनीहरूले आज चाहिँ अङ्ग्रेजी शब्दमा ल्याउँदैमा त्यसको अर्थ परिवर्तन हुने कुरा त छैन, त्यो हामीसँगै थियो। यो एउटा कुरा त उनीहरूको योजना चाहिँ पारित हुँदै गयो भने चाहिँ उनीहरूले चाहिँ तोकेको समयमा कति चाहिँ उनीहरूको उद्देश्य पुरा भइसकेपछि कति करोड मान्छे मार्नुपर्छ, कति पैसा चाहिँ लुट्नुपर्छ, कति पैसा कुन कुन प्राकृतिक स्रोत साधन उनीहरूले आफ्नो हातमा कब्जामा पार्नुपर्छ, त्यो पुरा भयो भने खुल्ला। अर्को विकल्प भनेको के हो भने त्यसको प्रतिरोध गर्नु पर्यो। त्यसको प्रतिरोध गर्दाखेरि चाहिँ WHO को सदस्यता खारेज गर्ने पहिलो काम, त्यसपछि चाहिँ आफैले आफैलाई चाहिँ नाकाबन्दी लगाएर आत्मनिर्भर राष्ट्र बनाउने, हामी बाँच्ने आफै आफ्नै देशमा उब्जनी गराएर आफ्नै खानीहरूलाई चाहिँ खोलेर आफ्नै चाहिँ प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ अब उद्योगतिर लैजाने कुरा गरेर आफ्नै विद्यालय आफ्नै शिक्षालाई चाहिँ लागू गरेर संसारभरि त्यसलाई फैलाउने कुरामा गरेर यसरी चाहिँ यो दुईवटा बाटोबाट जान सकिन्छ। र सबैभन्दा सुरक्षित बाटो भनेको के हो त भन्दाखेरि मैले फेरि पनि बारम्बार भनिरहेको छु, आज संसारमा सबैभन्दा ठुलो चाहिँ शक्तिशाली राष्ट्र भनेको अमेरिका। अमेरिका टेक्नोलोजी, पावर, हात हतियार, पैसा, शक्ति सबै कारणले चाहिँ शक्तिशाली हो, त्यस कारणले संसारको एक नम्बरमा छ। तर एक नम्बरमा भएको राष्ट्रले, राष्ट्रपतिले व्हाइट हाउस अगाडि शान्ति स्वस्ति वाचन किन गराउनु भयो त? त्यसमा कुनै पनि तागत छैन त। त्यो मन्त्रमा कुनै पनि तागत नभएको भए संसारको सबभन्दा तागतवर मान्छेले चाहिँ त्यो उपायलाई अवलम्बन गर्नुपर्ने कुरा केही पनि थिएन। त्यस कारण अब हामी मिसाइल बनाउनेतिर होइन, अब हामीले संसारभरि शान्ति स्वस्ति वाचन गर्न सक्ने मान्छेहरू चाहिँ उत्पादन गर्नु पर्यो। आज ट्रम्पले चाहिँ गर्नुभएको छ, भोलि संसारभरिका राष्ट्र प्रमुखले चाहिँ गर्नुहोला, भोलि संसारभरका चाहिँ मेयरहरूले गर्नुहोला, भोलि संसारभरिका वडा अध्यक्षले गर्नुहोला। हो, त्यहाँ शान्ति स्वास्थ्य वाचन गर्न चाहिँ पठाउने मान्छे चाहिँ हाम्रो मान्छे चाहिँ हुन्छ, किनभने त्यो शिक्षा त्यो विद्या हामीसँग थियो, त्यो हाम्रो कुरा हो। त्यस कारणले हो, अब यो विद्यालाई चाहिँ हामीले जगाउनुपर्छ। विज्ञानले पनि सलाम हान्ने भने चाहिँ आध्यात्मवाद रहेछ, त्यो आध्यात्मवाद हाम्रो भूमि हो, हाम्रो दर्शन हो, हाम्रो त्यो संस्कृति शिक्षा चाहिँ हाम्रो हो। आज हेर्नुहोस्, संसारभरि चाहिँ 42वटा राष्ट्रमा चाहिँ संस्कृतिका विश्वविद्यालयहरू चलिरहेका छन् र उनीहरूकै डिजाइनमा नेपालको चाहिँ जहाँ यो नेपाल भूमिमा चाहिँ जन्मिएको चाहिँ संस्कृति शिक्षालाई समाप्त गर्ने कुरामा हाम्रो विश्वविद्यालयहरूमा चाहिँ आगो लगाइयो। हामीलाई नै प्रयोग गरेर हाम्रा चाहिँ स्कुलहरूमा लागू भइरहेको संस्कृति शिक्षालाई चाहिँ ध्वस्त गराउनलाई हामी नै प्रयोग भयौँ। त्यस कारणले अब उनीहरूको स्वास्थ्य, अब हाम्रो चिज लगेर उनीहरूले उद्योग बनाइरहेछ। आज चाहिँ नासामा संस्कृतिको अध्ययन भइरहेको छ, भोलि त्यसभित्र रहेको जो हाम्रो खजाना हो, हाम्रो चाहिँ भूमिभित्र, हाम्रो चाहिँ सम्पदाभित्र रहेको चाहिँ जो खजाना हो त्यो संस्कृतिभित्र थियो। यहाँ संस्कृति समाप्त भइसक्यो, अब उनीहरूले अनुसन्धान गरेर त्यही कुरा चाहिँ भोलि ल्याएर चाहिँ हामीलाई बेच्ने भए। त्यस कारणले अब हरेक जनता चाहिँ जाग्न जरुरी छ, हरेक मान्छे चाहिँ सचेत हुनु जरुरी छ। आज हाम्रो चाहिँ शिक्षामा हेर्नुहोस्, नर्सरीदेखि चाहिँ ह्याप्पी बर्थडे भन्न सकिन्छ, ह्याप्पी क्रिसमस भन्न सकिन्छ, टाई लाउन सकिन्छ। खै त अनि यो भोटो लाउँदाखेरि दुईवटा यतातिर यसो यस्तो यसरी चाहिँ बाँध्ने चलन थियो। यो छातीको भाग भनेको मान्छेको सबभन्दा सुरक्षित राख्नुपर्ने भाग रहेछ। हाम्रो लुगाले पनि त्यो चाहिँ व्यवस्था चाहिँ गरेको थियो हैन। त्यसमा झन्डादेखि लिएर हाम्रो झन्डामाथि जुन किसिमको अहिले आक्रमण भइरहेको छ, यो दैविक झन्डा जाने वैदिक जाने झन्डा हो। संसारमा संसारका सबै राष्ट्रहरूले स्वीकार गर्नुपर्ने जाने झन्डा जाने यो झन्डा हो। त्यस कारण यसलाई ढाल्ने प्रयत्न भइरहेको छ। हाम्रै मान्छेहरू नेपालीहरू नै त्यसमा प्रयोग भइरहेका छन्। त्यस कारणले अब कुरा के बुझ्नु पर्यो त भन्दाखेरि राष्ट्रवाद, मौलिकता, यो कुरालाई चाहिँ जगाएर जाने संसारमा हामी आत्मनिर्भर बन्ने र संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने हो भने हाम्रो बाटो यही हो। हाम्रो शिक्षालाई चाहिँ हामीले चाहिँ बिउजाउनुपर्छ, हाम्रो संस्कृतिलाई चाहिँ हामीले अब पुनर्जीवित गर्नुपर्छ। ताकत यो भित्र रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अब परिस्थिति यस्तो छ हैन, सबैजना एकदम डराइरहेका छन्, ठुल्ठुला मान्छेहरू खडा गरिरहेको छ कोरोना लाग्यो भनेर। यसको निकास चाहिँ के हुन्छ, कसरी निकास पाउला त?
अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले सोध्नुभयो। अब कुरा के हो त भन्दाखेरि चाहिँ हामीले यो कोरोनालाई एउटा काण्डको रूपमा अथवा एउटा महामारीको रूपमा बुझ्यौँ भने यो कुरा चाहिँ समग्र बुझाइ हुँदैन। अब चाहिँ यो यसबाट उम्किसकेपछि अब हामीले के गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यसको निकास खोज्नु चाहिँ महत्त्वपूर्ण हो। निकास भनेको के हो त भन्दाखेरि चाहिँ हामीले अहिले अङ्गीकार गरिरहेको राजनीतिदेखि लिएर अर्थतन्त्रदेखि लिएर शिक्षा नीतिदेखि लिएर चाहिँ स्वास्थ्य नीतिसम्म सबै कुरामा चाहिँ हामीले समीक्षा गर्न जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा रहेछ। शिक्षालाई हामीले विदेशी शिक्षा अँगालेको कारणले आज हाम्रो देशका सबै प्रथम डिभिजनमा पास गर्ने अब्बल युवाहरू चाहिँ सबैको गन्तव्य चाहिँ विदेश रहेको छ। किनभने उनीहरूले आर्जन गरेको शिक्षाको यहाँ कामै नभएको कारणले उनीहरू चाहिँ विदेश गइरहेका हुन्। अब हामीलाई के चाहियो त भन्दाखेरि हाम्रो प्राकृतिक स्रोत साधन, हाम्रो जडीबुटी, हाम्रो चाहिँ देश, हाम्रो माटोलाई चिन्ने शिक्षा चाहिँ हामीले चाहिँ लागू गर्न जरुरी छ। त्यो चाहिँ नर्सरीदेखि त्यो चाहिँ एक कक्षादेखि हामीले त्यसको चाहिँ बेस बसाउँदै गयौँ भने देशलाई, देशको इतिहासलाई, हाम्रो सभ्यतालाई, हाम्रो दर्शनलाई चाहिँ चिन्ने जाने अवस्था आउँछ। त्यसमा त्यो कुरा चाहिँ जरुरी छ शिक्षाको कुरामा। स्वास्थ्यको कुरामा यो आधुनिक चिकित्सा विज्ञान त एक किसिमले फेल भइसक्यो। आज भोलि जाने सरकारले को दबावमा चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरेला, ढिलो चाँडो एक महिनापछि दुई महिनापछि चाहिँ संसारभरिबाट यसको वास्तविकता पर्दाफास हुने नै छ।
पक्कै पनि हाम्रो पूर्वीय संस्कृति कति धेरै पावरफुल छ भनेर चाहिँ अब यो कुरा हाम्रै आँखा अगाडि छ। र यहाँले गाँजाको विषयवस्तुमा कुरा गर्नुभएको थियो, यो गाँजाले कोरोनाको लागि चाहिँ केही नगर्ने रहेछ?
अब हेर्नुहोस्, गाँजा अब महाऔषध हो भनेर चाहिँ धेरैतिरबाट यो आइसकेको छ। संसारको त्यही राष्ट्र अमेरिका हो जसको दबावमा नेपालमा चाहिँ 33 सालको लागु औषधि ऐनले चाहिँ यसलाई प्रतिबन्धित गरेको थियो। त्यही अमेरिकाको 45वटा चाहिँ राज्यमा आज चाहिँ गाँजा चाहिँ खुल्लम खुल्ला बिक्री भइरहेछ। अब केन्द्रले लागू गर्न बाँकी छ। अब चाहिँ 1 ग्राम गाँजाको अमेरिकामा मैले एकजना अस्ति साथीलाई सोधेको चाहिँ $60-70 पर्छ भन्ने कुरा भयो 1 ग्राम गाँजालाई। हाम्रो देशमा कति उत्पादन हुन्छ भन्नुहोस् त? अब चाहिँ जापानमा 1 लिटर गाँजाको प्योर तेलबाट चाहिँ जुन जापानिज प्रविधिबाट चाहिँ प्रशोधित हुन्छ त्यो तेलको चाहिँ 50 लाखदेखि 1 करोड डलरमा चाहिँ बिक्री हुन्छ भने चाहिँ हामी कहाँ कति चाहिँ त्यो चाहिँ उत्पादन होला। त्यस कारण यस्ता 50,000 ठाउँमा गाँजाको प्रयोग हुन्छ भन्ने कुराकानी छ। भनेपछि चाहिँ यो कोरोना जस्ता सामान्य रोगहरू चाहिँ अब क्यान्सरकै ठिक पार्छ भनेर हाम्रै वैद्यखानाले चाहिँ 350 वर्ष को चाहिँ लिखित इतिहास भएको वैद्यखानाले पहिला लागू गरिरहेको संसारका विभिन्न देशहरूले चाहिँ अब ठिक क्यान्सरको ठिक पार्छ भनिरहेका छन्। गाँजाको तेल खाएर चाहिँ धेरै मान्छेहरू क्यान्सर यो आधुनिक चिकित्सा पद्धतिबाट फेल भएर अब मान्छे बाँच्दैन भने मान्छे पनि त्यसबाट चाहिँ ठिक भएका धेरै उदाहरणहरू छन्। नेपालमा पनि तमाम रोगीहरूले चाहिँ त्यो प्रयोग गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि कोरोना मात्रै होइन, यस्ता तमाम खालका रोगको औषधि भएका कारणले यसलाई महाऔषध भनेर भनिएको छ। त्यो कुरालाई चाहिँ विज्ञानले 3 वर्ष अगाडि चाहिँ सन् 2017 मात्रै चिन्यो, तर हाम्रो चाहिँ दर्शनले, हाम्रो विज्ञानले, हाम्रो धर्मग्रन्थले त 7000 वर्ष अगाडि यसको चर्चा गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नु के पर्यो त भन्दाखेरि चाहिँ संसारको टाउको भनेको कैलाश पर्वत रहेछ। कैलाश पर्वतको पश्चिम साइडबाट बग्ने सिन्धु नदी जुन पाकिस्तान भएर जाने इन्डियामा मिसिन्छ, पूर्वतिरबाट जाने बग्ने नदी ब्रह्मपुत्र, यो जाने भूमिको बिचमा विकास भएको सभ्यतालाई हिन्दू सभ्यता भनिन्छ। वास्तवमा यो हिन्दू भनेको सभ्यता हो, यहाँ धर्ममा रूपान्तरण गरिएको छ। यो धर्ममा पनि यो हिन्दू र ऊ हिन्दू जाने यो जात जाने हिन्दू यो अहिन्दू भनेर जाने विदेशीहरूको डिजाइनमा हाम्रो बिचमा जाने फुटाउने काम जाने भएको छ। त्यसलाई हामीले बुझिरहेका छैनौँ। र मङ्गोलियन सेना नामका जाने जस्तो जाने दिग्भ्रमित व्यक्तिहरूले जाने अस्ति नेपालको जाने वैदिक झन्डालाई जाने जलाउने काम गरे। अब डाक्टर चन्द्रकुमार शर्मा जस्ता विज्ञहरूले जाने के भन्नुभयो त भन्दाखेरि यो वैदिक झन्डा यो किराँतकालको जाने झन्डा हो भनेर उहाँहरूले भनिरहनु भएको छ। कुन चाहिँ मङ्गोल जाने आयो त जाने यहाँ कहाँबाट आयो त? मङ्गोलिया भन्ने देशबाट आएको मान्छे चाहिँ कसरी जाने नेपाली हुनसक्छ? मङ्गोल भन्ने त जातै छैन यहाँ, किराँत जात हुनु पऱ्यो नि त। यहाँ जात हुने हो भने त किराँत जात हुनु पऱ्यो। जो किराँत भन्ने कुरो महाभारतको युद्धमा चाहिँ एलम्बर चाहिँ राजा चाहिँ किराँती राजा चाहिँ एलम्बर चाहिँ युद्धमा भाग लिन गएको कुरा त तमाम ग्रन्थबाट प्रमाणित भएको छ भने त्यो चाहिँ इतिहास बोकेको चाहिँ झन्डालाई चाहिँ विदेशीको इसारामा परिचालित मान्छेहरूले ढाल्न खोज्छन् भने हामी नेपालीहरू त्यसमा चाहिँ दिग्भ्रमित हुन खोज्छौँ भने योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि हुन सक्दैन। त्यसैले म त्यो मङ्गोल भाइहरू जसले चाहिँ झन्डा जलाउनु भयो, जसलाई दिग्भ्रमित बनाइएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई चाहिँ सरकारले कारवाही, एउटा व्यक्तिलाई कारवाही गरेर हुँदैन, उहाँहरूलाई छोड्दा हुन्छ। तर कुरा के बुझाउनु पऱ्यो भने उहाँको मङ्गोल दर्शन बोकेको जो व्यक्ति हुनुहुन्छ, विद्वान व्यक्तिहरू, उहाँहरूलाई राखेर चाहिँ बहस गराउनु पऱ्यो। ल मङ्गोल भनेको चाहिँ के हो त, कसरी चाहिँ मङ्गोलको चाहिँ यो झन्डा होइन त, त्यो बहस गराएर सबै कुरा क्लियर गराएर जानुपर्छ। त्यो एउटा व्यक्तिलाई कारवाही गरेर केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो धर्म संस्कृतिलाई नष्ट गर्नलाई हामी नेपालीहरूलाई नै प्रयोग गरिएको छ। यो कुरालाई चाहिँ बुझाउनु पऱ्यो। हाम्रो चाहिँ दर्शन कति शक्तिशाली थियो, हाम्रो चाहिँ विचार कति शक्तिशाली थियो, हाम्रो भित्र रहेका चाहिँ जुन आयुर्वेदको चाहिँ जन्म यहाँ भएको थियो भनेपछि आज संसार यो पेट्रोकेमिकल भन्नेको बाई प्रोडक्ट हो यो चाहिँ हामीले अहिले प्रयोग गरिरहेको औषधि। त्यसबाट चाहिँ शरीरलाई क्षति पुग्ने भएका कारणले अहिले विकसित राष्ट्रहरू 50% अहिले जडीबुटीमा र चाहिँ त्यसलाई 100% पुगाउने गरेर उनीहरूले काम गरिरहेका छन्। हामी त चाहिँ त्यो विद्या यहीँ, त्यसको चाहिँ त्यो बिरुवा यहीँ, सबै कुरा भइसकेपछि त हामी यो ज्ञानलाई फैलाएर संसारको सबभन्दा शक्तिशाली राष्ट्र, यो ज्ञानलाई बेचेर संसारको सबभन्दा शक्तिशाली राष्ट्र बन्न सक्ने तमाम बाटाहरू हामीसँग छन्। त्यस कारणले अबको चाहिँ कुरा भनेको के हो त भन्दाखेरि हाम्रो चाहिँ जो पुरानो पद्धति थियो, हामीसँग योग थियो। हेर्नुहोस्, योग नेपालको भूमिमा गोरखनाथलाई त्यसको चाहिँ जन्मदाता भनेर मानिन्छ। महादेवको चाहिँ स्वरूप हो गोरखनाथ भनेको, महादेवको अवतार हो। गोरखनाथले चाहिँ योग विस्तार गरेका हुन्। तर योग भनेको चाहिँ शरीरमा रोग लाग्न नदिने, मान्छेलाई स्वस्थ राख्ने चाहिँ चिज हो।
त्यसपछि गएर चाहिँ प्राकृतिक चिकित्सा पद्धति छ हामीसँग चाहिँ छ। कुनै औषधि प्रयोग नगरेर खानपानको माध्यमलाई कन्ट्रोल गरेर त्यसको चाहिँ विधि प्रयोग गरेर प्राकृतिक चिकित्साको माध्यमबाट चाहिँ स्वास्थ्य ठिक पार्न सकिन्छ। र केही औषधि प्रयोग गर्नुपर्ने अवस्था आयो भने हामीसँग आयुर्वेदको ज्ञान छ, आयुर्वेद छ, हरेक खालका रोगहरूको निदान चाहिँ आयुर्वेद र वेदभित्र छ। त्यस कारणले अब त्यो आधुनिक चाहिँ स्वास्थ्यको चाहिँ चिकित्सा पद्धतिलाई परित्याग गरेर यो महँगो पैसा हुने मान्छे मात्रै बाँच्ने र चाहिँ गरिब बाँच्नै नपाउने चाहिँ यो खालको चाहिँ शिक्षा नीतिको स्वास्थ्य नीतिको काम छैन। अब हाम्रो परम्परागत स्वास्थ्य नीतिलाई हामीले अँगाल्नुपर्छ। आज चिनले पनि चाहिँ आफ्नो परम्परागत चाहिँ स्वास्थ्य नीतिलाई चाहिँ अँगालेर गइरहेको छ, जापानले चाहिँ त्यो आफ्नो चाहिँ परम्परागत कुरालाई चाहिँ अँगालेर गइरहेको छ। त्यस कारणले हामीले चाहिँ यो कुरालाई अङ्गीकार गरेर जानुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्थतन्त्र रहेछ। राजनीति र अर्थतन्त्र एउटा सिक्काको दुईटा पाटा हो। नेपालमा राजनीति मात्रै भयो, त्यो पनि विदेशी विचारले चाहिँ बाट चाहिँ शासित भयो। अब चाहिँ हाम्रो स्वदेशी विचार जो हाम्रो संस्कारमा, हाम्रो शिक्षामा, यो भूमिलाई काम लाग्ने जाने खालको चाहिँ जो राजनीतिक दर्शन जन्मिएको थियो, पूर्वीय दर्शन, त्यसलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ। यसको बाटो देखाउने काम चाहिँ नेपालमा चाहिँ योगी नरेन्द्रनाथ लगायतका ठुला चाहिँ ऋषि महर्षिहरूले गरेको थियो, त्यो बाटोलाई चाहिँ अङ्गीकार गर्नुपर्छ। र यो किसिमले चाहिँ हामीले राज्यको मूल धारलाई चाहिँ अगाडि बढाउने दिशातिर गइयो र हाम्रो अर्थनीतिलाई चाहिँ हाम्रो प्राकृतिक स्रोत साधनमा आधारित अर्थनीति बनाउने दिशामा हामी गयौँ भने आज चाहिँ हामीले के गरिरहेका छौँ भने विदेशीले चाहिँ उत्पादन गरेका सामग्री ल्याएर आफ्नै देशका जनतालाई बेचेर त्यसबाट आएको राजस्वले चाहिँ देश चलाउने हामीले कल्पना गरेका छौँ। अब कुरा के हो त भन्दाखेरि हाम्रो देशको हरेक मौलिक कुराहरूमा चाहिँ त्यो अमूल्य सम्पदा हो, त्यो भित्र चाहिँ व्यापार छ। जस्तो संसारमा पशुपतिनाथ भनेको सिङ्गल पिस हो, यो कहीँ पनि जाने कुनै पनि शक्तिशाली राष्ट्रसँग छैन। अब त्यो पशुपतिनाथमा आज जाने वर्षमा 4वटा चाहिँ ठुला कार्यक्रम हुन्छ भने हामीले 12वटा चाहिँ कार्यक्रम चाहिँ महिनामा एउटा ठुला कार्यक्रमहरू राख्न सक्यौँ भने लाखौँ मान्छेहरू चाहिँ त्यहाँ ल्याउन सकिन्छ। देशभरि चाहिँ हाम्रा चाहिँ यस्ता धार्मिक पीठहरू छन्, ती पीठहरूको उत्खनन गर्ने, त्यसको महत्त्वलाई संसारभरि फैलाएर चाहिँ हामी त्यसरी जान सक्छौँ। सांस्कृतिक रूपले हाम्रा हरेक चाडपर्वहरूलाई संसारभरि फैलाउने दिशामा हामी जान सक्छौँ। हाम्रा हरेक रीतिरिवाज र चाहिँ हाम्रा चाहिँ त्यो पहिरनहरूलाई चाहिँ विदेशभरि चाहिँ फैलाउन सक्छौँ। त्यस कारणले हरेक कुरा चाहिँ मौलिकतामा आधारित कुरालाई चाहिँ प्राथमिकता दिएर हरेक कुरामा चाहिँ हामी आत्मनिर्भर बन्ने अठोटका साथ अगाडि जाने बढ्न सक्यौँ भने यो भूकम्पबाट चाहिँ हामी जाग्न नसकेको यो कोरोनाबाट चाहिँ जाग्नुपर्छ र राष्ट्रलाई अब आत्मनिर्भर बनाएर संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बनाउने दिशामा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि।
हस्, धन्यवाद।